हेलो एभ्रिवान, यस भिडियोमा हामी विशेष गरी एफ टेस्टसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है त। ओके, भिडियो सुरु गरौँ। अब टी टेस्ट हामीले कुरा गरिसकेका छौँ योभन्दा अघिल्लो भिडियोहरूमा भने एफ टेस्टको बारेमा डिटेलमा कुरा गर्नेछौँ। एफ टेस्ट हुन त दुई खालको प्रब्लम हामीले गरिरहेको हुन्छौँ, एफ रेसियो टेस्ट र अर्को एनोभा टेस्ट। अब एफ रेसियो टेस्टको बारेमा चाहिँ हामीले यहाँ कुरा गर्नेछौँ, जुन अलिकति छोटो प्रब्लमको रूपमा लिन्छौँ भने एनोभा टेस्टहरू चाहिँ अलिकति लङ क्वेसनहरूको लागि हामीलाई सोधिराखेको हुन्छ र काई स्क्वायर टेस्टको लागि पनि अब तपाईँहरूले यो लिङ्क डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। ओके, यो भिडियोमा चाहिँ अब सुरुमा अगाडिको जस्तै हामी कुरा गरौँ criteria for using F test, अर्थात् एफ टेस्ट युज हुन सक्ने हाम्रो प्रब्लमहरू के कस्तो हुनसक्छ भन्ने बारेमा। All random sample observation are independent भन्छ। हाम्रो स्याम्पलहरू जति लिन्छौँ हामी पपुलेसनबाट, तिनीहरू चाहिँ एक अर्कामा सम्बन्धित भएको हुनु हुँदैन, अर्थात् इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरा हामीले यहाँ बुझ्नु पर्यो। Next, parent population is normal with identical mean and variance भन्छ। त्यो भनेको चाहिँ मिन र भेरिएन्सको सवालमा चाहिँ प्यारेन्ट पपुलेसन चाहिँ नर्मल हुनुपर्छ भन्छ। त्यसै गरी अर्को छ ratio of the two variances should be greater than unity भन्छ। यहाँ चाहिँ हामीले जुन भेरिएन्सहरूको रेसियो लिन्छौँ त्यो चाहिँ जहिले पनि वानभन्दा ग्रेटर हुने गरी काम गर्नुपर्ने हुन्छ। त्यसलाई कसरी गर्ने भन्ने कुरा हामी प्रब्लममा भनिहाल्छौँ। र लास्टमा छ to test equality of population variance with the help of sample variance भन्छ। स्याम्पल भेरिएन्सको हेल्प लिएर पपुलेसन भेरिएन्सलाई टेस्ट गर्नु पऱ्यो भने पनि हामीले एफ टेस्टलाई युज गर्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। यसलाई अझ अलिकति गहिरिएर बुझौँ। पोइन्ट टु बी नोटेडमा मैले यो राख्न खोजेको छु। यसमा कहिलेकाहीँ कस्तो हुन्छ भने जो टी टेस्टको प्रब्लम र एफ टेस्टको प्रब्लम उस्तै देखिन्छ, कतिपय केसमा हामी कन्फ्युज हुन सक्छौँ। त्यही कुरालाई अलिकति क्लियर गरौँ न भन्ने हिसाबले चाहिँ यो केही नोटिसेबल पोइन्टहरू मैले यहाँ राख्न खोजेँ। F test for population variance is used when problem contains the term like भनेको हाम्रो प्रब्लममा यस्ता केही टर्म्सहरू देखिन्छन् जुन टर्म्सको आधारमा चाहिँ हामीले ओहो यो त होइन, टी टेस्ट चाहिँ होइन, यो चाहिँ एफ टेस्ट हो भन्न सक्छौँ। विशेष गरी हाम्रो कन्सिस्टेन्सी वर्डसँग सम्बन्धित, कन्सिस्टेन्सीसँग सम्बन्धित भनौँ भेरिएन्स टेस्ट प्रब्लम, जस्तो कन्सिस्टेन्सी भयो, युनिफर्मिटी भयो, भेरिएबिलिटी भयो र होमोजेनिटी भयो, यस्ता टर्म्सहरू रिलेटेड हाम्रो क्वेसनहरू आइपऱ्यो भने हामी त्यसलाई भेरिएन्स टेस्ट अन्तर्गतको एफ टेस्ट भनेर बुझ्छौँ, टी टेस्ट चाहिँ होइन है भन्न खोजेको। अब अरू टेस्टमा जस्तै यो एफ टेस्टमा पनि हाम्रा स्टेप्सहरू सेम हुन्छन्। नल हाइपोथेसिस सेट गर्ने, सेटिङ अल्टरनेटिभ हाइपोथेसिस, त्यसै गरी टेस्ट स्ट्याटिस्टिक्स र स्टेप्स फोरमा सिग्निफिकेन्ट लेभल डिफाइन र डिग्री अफ फ्रिडम र साथसाथै क्रिटिकल भ्यालु अर्थात् टेबुलेटेड भ्यालु क्यालकुलेसन र लास्टमा चाहिँ डिसिजन मेकिङ भन्छौँ। अब यो सबै चिज एउटै कमन हो। अब यो कमन भएकोले मैले यसलाई धेरै डिल गरिनँ। अब हामी F test of equality of population variance अन्तर्गत हामीले यहाँ डिस्कसन गर्न मिल्ने केही प्रब्लमहरूको बारेमा कुरा गर्न खोज्दैछु। यो स्याम्पल भेरिएन्स बायस्ड जस्तो दुईवटा खालको प्रब्लमलाई हामीले विशेष गरी यहाँ कभर गर्छौँ। यो एफ टेस्टमा चाहिँ स्याम्पल भेरिएन्सेस अर्थात् बायस्ड अर्थात् हाम्रो क्वेसनमा दिएको भेरिएन्स, क्वेसनमा दिएको केस एउटा चाहिँ हामीले आफै फाइन्ड आउट गर्नुपर्ने र डाटा चाहिँ गिभन भएको र स्याम्पल भेरिएन्स चाहिँ हामीले निकाल्नुपर्ने, त्यो बेलामा चाहिँ हामी अनबायस्ड निकाल्छौँ। यसरी एफ टेस्ट दुईवटा केसको लागि गरेर हुन्छौँ generally. Problem like we solve भनेको हामीले यहाँनिर प्रब्लम सल्भ गर्ने जम्मा दुईवटा प्रब्लम मैले माथि भनिहालेँ। यो दुईवटा प्रब्लमहरूलाई हामीले वान बाई वान यहाँनिर सल्भ गर्छौँ। यसलाई म पछि पनि यसलाई भनौँला। एउटा चाहिँ हाम्रो दुईवटा स्टक्स भनौँ, दुईवटा स्टकहरूको 25 डेजको क्लोजिङ प्राइसहरूलाई लिएर कम्पेयर गरेर त्यसले स्ट्यान्डर्ड डेभिएसन अलरेडी गिभन छ, अर्थात् भेरिएन्स भनेको त्यसको स्क्वायर पनि गिभन छ भन्नु बुझ्नु पऱ्यो, अर्थात् यो बायस्ड केस भयो भने अर्को सेकेन्ड केसमा चाहिँ दुईवटा हर्सहरूको रिलेटेड दौडसित सम्बन्धित डाटा हामीलाई दिएको छ। दुईवटा हर्सहरूले चाहिँ टाइम एउटा सर्टेन टाइमभित्र कति डिस्टान्स कभर गर्छन् भन्ने हिसाबले चाहिँ दुईवटा डाटा दिएको छ। त्यो दुईवटा डाटालाई हेरेर हामीले भन्न सक्नु पऱ्यो कि हर्स ए र हर्स बीमा कुन चाहिँ बढी कन्सिस्टेन्ट छ अर्थात् छैन भनेर हामीले दुईवटा कुरालाई टेस्ट गर्न खोज्दैछौँ। यो closing price of two stocks A and B were noted for 25 days। 25 डेजको क्लोजिङ प्राइसहरूलाई हामीले कभर र नोट गरेर अनि त्यसपछि त्यो क्लोजिङ प्राइसहरूको भेरिएन्सेस अर्थात् हाम्रो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो भने stock A suppose to be stable। अनि यो दुईवटा स्टकहरूमा चाहिँ विशेष गरी स्टक ए चाहिँ अलिक स्टेबल स्टक हो, स्टक बी चाहिँ अनस्टेबल अर्थात् अलिकति भेरिएट हुने खालको स्टक हो भन्ने मान्यता जेनरली राखेको छ भने त्यो टेस्ट के अर्थात् त्यो बिलिफ जुन हुन्छ, त्यो मान्यता हुन्छ, त्यो मान्यता एक्सेप्टेबल छ भन्ने कुरा यहाँ टेस्ट गर्न खोज्दैछौँ। The sample standard डेभिएसनहरू दिएको छ। सो एज्युमिङ अ नर्मल डिस्ट्रिब्युसन, हामीले भन्यौँ माथि normal distribution parent population normal हुनुपर्छ भन्ने हिसाबले लेभल अफ सिग्निफिकेन्स 0.05 र is there evidence, sufficient evidence for the common belief भन्ने कुरा गरेको छ। अर्थात् त्यो बिलिफ जुन थियो ए चाहिँ हाम्रो स्टक हो, बी चाहिँ अलि अनस्टेबल स्टक हो भन्ने जुन मान्यता छ त्यो मान्यता हामीले एक्सेप्ट गर्न सक्छौँ यो टेस्टपछि भन्ने कुरा यहाँ गर्न खोजेको। यसलाई हामी एफ टेस्टको आधारमा टेस्ट गर्न खोज्दैछौँ। अर्थात् यो भयो स्ट्यान्डर्ड डेभिएसन गिभन केस, अर्थात् यो बायस्ड स्ट्यान्डर्ड डेभिएसन दिएको भनेर बुझ्छौँ। यसको लागि हामीले अब यो क्वेसनमा भएका केही कम्पोनेन्टहरूलाई गिभनको रूपमा लेख्न सक्यौँ। Sample size for both N1 र दुवैको एउटै भएको भएर मैले एकै ठाउँमा लेखेँ र स्याम्पल स्ट्यान्डर्ड डेभिएसन 5.25 ए को लागि भने बीको लागि चाहिँ हाम्रो 13.77 छ। यो गिभन छ, सो बायस्ड हो। त्यसो भएर बायस्डको लागि हाम्रो अनबायस्ड चाहिँ निकाल्नुपर्ने भयो यो फर्मुला अनुसार। हुन त यहाँ स्ट्यान्डर्ड डेभिएसन दिएको छ, स्ट्यान्डर्ड डेभिएसनबाट भेरिएन्स निकालेर अनि फेरि हामीले गर्न सक्छौँ। अर्थात् एकैचोटि मैले यहाँनिर S1 square भनेर राखेको छु, स्मल S1 जुन बायस्ड 5.25 गिभन थियो फर्स्ट केसको लागि, र N1 हाम्रो 25 डेज हो, अनि तलपट्टि पनि N1 minus N1 गर्दै जाँदा 25 माइनस 1 हुने भयो। र यसलाई सल्भ गर्दाखेरि S1 square अर्थात् पहिलो भेरिएन्स बुझ्नु पऱ्यो, त्यो पनि अनबायस्ड हामीले निकाल्यौँ बायस्डबाट 28.711 को रूपमा। त्यसै गरी सेम फर्मुला S2 र N2 को लागि हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ। यसरी दुईवटा भेरिएन्सेसहरू आयो। अब यहाँ ख्याल गर्नुपर्ने कुराहरू त छँदैछ, त्योभन्दा अगाडि स्टेप्सहरू पनि हामीले लेख्दै जाउँ। Step 1 null hypothesis. नल हाइपोथेसिसमा हामीले दुईवटा पपुलेसनहरूको सेम भेरिएन्सेस छ, अर्थात् दुवैको स्टेबिलिटी कन्डिसन अर्थात् भेरिएसनहरू उस्तै उस्तै छ भन्ने आधारमा लिएर जाउँ। र अब कमन बिलिफ चाहिँ एउटाभन्दा अर्को चाहिँ इक्वल छैन, अर्थात् दुईवटा मध्ये यो दुईवटा दुवै इक्वल छैन भन्ने हिसाबले चाहिँ कमन बिलिफ चाहिँ यहाँनिर बस्ने भयो। यस भेरिएन्स फर्स्टको भेरिएन्स र सेकेन्डको भेरिएन्समा इक्वालिटी छैन, two population are different variances भन्न सक्यौँ। अब टेस्ट स्ट्याटिस्टिक्समा हो, यहाँ चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। एफको भ्यालु हामीले क्यालकुलेट गर्दै जाँदा रेसियो दुवै भेरिएन्सको निकाल्छौँ। त्यो दुवै रेसियोहरूमध्ये चाहिँ जुन चाहिँ ठुलो छ अथवा 197.513 छ त्यो चाहिँ हामीले माथि राख्यौँ र 28.711 चाहिँ तल राख्यौँ। यहाँ यदि यो हाम्रो एस वानको चाहिँ भेरिएन्सेस ठुलो भइरहेको भए चाहिँ हामी माथि राखेर जान्थ्यौँ, अर्थात् एफ भ्यालु जहिले पनि ग्रेटर देन 1 हुनुपर्छ, न्युमेरेटरभन्दा डेनोमिनेटर चाहिँ सानै हुनुपर्छ भन्ने कुरा बुझौँ। र अब टेस्ट स्ट्याटिस्टिक्सले चाहिँ लेभल अफ सिग्निफिकेन्ट लेख्छौँ हामी, अल्फाको भ्यालु 0.05, डिग्री अफ फ्रिडम चाहिँ यसको हुन्छ है। अब यो पनि ख्याल गर्ने, यहाँ N2 minus 1 र N1 minus 1 हुँदै गर्दाखेरि N2लाई किन अगाडि देखेको भन्दा हाम्रो N2को भ्यालु अर्थात् S2को भेरिएन्सेस चाहिँ ठुलो भएको भएर हामीले न्युमेरेटरको रूपमा N2 minus 1 र डिनोमिनेटरको ठाउँमा को रूपमा N1 minus 1 राखिदिन्छौँ। यसरी 24 24 आउँछ। हुन त यो केसमा जुन अगाडि जुन पछाडि राख्दा पनि फरक चाहिँ आउँदैन, तैपनि हामीले यो चाहिँ विचार गर्नुपर्छ। कहिलेकाहीँ अनइक्वल N1 N2 भइरहेको हुन्छ, त्यो बेलामा चाहिँ विशेष ख्याल गर्नुपर्ने भयो। अब क्रिटिकल भ्यालु हाम्रो टेबलमा चाहिँ एफ टेबल हेर्छौँ, एनोभा टेबल एफ टेबलको लागि हामीले 0.05मा 24, 24को भ्यालु हेर्छौँ। यसरी यो टेबलमा हेर्दाखेरि यसको भ्यालु 1.98 देखिन्छ। र लास्टमा डिसिजन लिन्छौँ। डिसिजनमा एफ क्यालकुलेटेड भ्यालु र एफ टेबुलेटेड भ्यालु दुईवटा मध्ये कुन चाहिँ ठुलो भयो त? अर्थात् क्यालकुलेटेड भ्यालु ठुलो भयो। क्यालकुलेटेड भ्यालु ठुलो हुने केसमा हामीले के भन्छौँ त एच जिरोलाई रिजेक्ट गर्छौँ। यो अरू टेस्ट जस्तै नै हो, यसमा केही पनि फरक भएन, H1 चाहिँ एक्सेप्टेड हुन्छ। So there is significant difference between two population variances भन्न सक्यौँ। यसरी पपुलेसन भेरिएन्सेस are different, अर्थात् जुन मान्यता थियो त्यो मान्यता चाहिँ एक्सेप्ट भयो, अर्थात् दुवैमा चाहिँ एउटा स्टेबल एउटा अनस्टेबल छ भन्ने कुरा चाहिँ यो टेस्टबाट भेरिफाई भयो भन्न सक्छौँ। यो भयो हाम्रो फर्स्ट क्वेसन भने सेकेन्ड क्वेसनमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन नदिएको केस, अर्थात् हामीलाई र डाटा दिएको, जुन अघि न हर्स ए र हर्स बीको कुरा गरिरहेको थियो, दुईवटा हर्सहरूको रिलेटेड डाटा जसलाई चाहिँ अब हामीले के दुवै हर्सहरू इक्वली कन्सिस्टेन्ट छ भन्ने कुरा गर्दैछौँ, टेस्ट गर्दैछौँ। अब सुरुमा हामीले छ भन्नुपर्ने भयो, ठिकै छ, यो त हाइपोथेसिसमा कुरा गरिन्छ। त्योभन्दा अगाडि गिभनमा N1 र N2 7 र 6 हुन आयो। अब यसबाट हामीले अनबायस्ड भेरिएन्सेसहरू निकाल्छौँ डाइरेक्टली टेबलबाट। यो टेबलमा यक्स र वाइ अर्थात् हर्स एलाई यक्सको भ्यालु, हर्स बीलाई वाइको भ्यालु भनेर राख्दै जान्छौँ र यक्स स्क्वायर निकाल्छौँ एउटा कोलुममा, वाइ स्क्वायर निकाल्छौँ अर्को कोलुममा, र यी सबै चिजलाई एड गरेपछि आफ्नो भ्यालुहरू आउँछन्। र यो भ्यालुहरूको आधारमा हामीले अब यहाँ दुईवटा फर्मुलाहरू S1 square र S2 square, जुन हामीले अगाडि पनि यस्ता फर्मुलाहरू युज गरेका थियौँ, 1 by N1 minus 1 times summation x square minus summation x whole square divide by N1, यसले चाहिँ हाम्रो फर्स्टको भेरिएन्स दिन्छ 5.25 र त्यसै गरी S2 square यसले सेकेन्डको भेरिएन्स दिन्छ 5.37। यो चाहिँ आफ्नो अब यक्स र वाइको भ्यालु मैले राखेर छुट्टिन्छ भनेर राखेको हो, यसलाई x1 x2 भनेर भन्न पनि सकिन्छ। र फर्मुला राख्दा चाहिँ विचार गर्ने विशेष गरी यो N1 minus 1 र N2 minus 1हरू बाहिर हुन्छन् भने भित्रपट्टि चाहिँ N1 हुन्छ। यो हामीले अनबायस्ड भेरिएन्सेसको लागि हामीले युज गरिराखेको फर्मुलाहरू हो। यो फर्मुलाबाट एउटा अलिकति ठुलो यो 5.24 र 5.37 आएको छ, फेरि पनि हाम्रो S2 अर्थात् सेकेन्डको भेरिएन्स ठुलो आएको भएर अब हामीले एफ टेस्ट गर्दाखेरि हामीले S2को भ्यालुलाई माथिपट्टि राख्छौँ। यो लेखौँला एकछिनमा। नल हाइपोथेसिस हाम्रो भयो standard deviation square is equal to standard deviation 2 square, अर्थात् दुईवटा पपुलेसनहरूको सेम भेरिएन्सेस छ भन्न सकियो, अल्टरनेटिभ हाइपोथेसिसमा छैन भन्न सकियो। र त्यसै गरी टेस्ट स्ट्याटिस्टिक्समा अब दुवैलाई डिभाइड गरेर हेर्नुपर्ने भयो। डिभाइड गर्दा त 1.025 देखिन्छ।
अनि यसमा एस टू ठुलो भएको भएर हामीले माथि राख्यौँ भन्यौँ। अब त्यसै गरी level of significant अल्फाको भ्यालु 0.05 र डिग्री अफ फ्रिडम अघिको जस्तै एन टू माइनस वान नै राख्नुपर्ने भयो। हो, यहाँ चाहिँ अनइक्वल भएको भएर दुवैबाट आउने भ्यालुहरू 5, 6 आयो। यहाँ चाहिँ विचार गर्ने न्युमेरेटर 5 डिनोमिनेटर सिक्सको रूपमा आयो भने अब हामीले यसको एफ टेबुलेटेड भ्यालु यो टेबलमा हेरेर हामी भन्न सक्छौँ 8.75 हुन आयो। र अब फेरि लास्टमा डिसिजन लिने बेलामा एफ क्यालकुलेटेड भ्यालु र एफ टेबुलेटेड भ्यालुमा यहाँ चाहिँ हाम्रो एफ क्यालकुलेटेड भ्यालु सानो देखियो, त्यसो भएर एच जिरो एक्सेप्ट भयो। अब एच जिरो एक्सेप्ट हुनु भनेको एच वान रिजेक्ट हुनु हो। So there is no significant difference between two population variances, अर्थात् दुईवटा को कन्सिस्टेन्सी लेभल चाहिँ उस्तै उस्तै रहेछ भनेर भन्न सकिन्छ। यसरी हामीले एफ टेस्ट दुईवटा केसको लागि गर्न सकिन्छ भनेर यो क्वेसन यो हाम्रो भिडियोमा भन्यौँ। ओके, अरू भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। ओके।